दुईवटा कारणले हामी दास जस्तो भइरहेको छौँ कि। एउटा चाहिँ टक्करले जाने बानी, हामीलाई धुमधाम घमण्ड छ हामी नेपाली भन्ने। त्यत्रो इन्डियालाई पनि हामी मान्छेमा गन्दैनौँ, चाइनिजलाई मान्छेमा गन्दैनौँ, कसैलाई मान्छेमा गन्दैनौँ है। अन्त त्यो भएर हामी बराबर हौँ भन्ने ठान्छौँ। हो नि त, सानो र ठुलो देश सबै बराबर हो, तैपनि ठुलोलाई हामीले रेस्पेक्ट गर्नु हाम्रो कर्तव्य हो त्यो है। अब अर्को चिजमा चाहिँ हामी एउटा यो चिजले चुकिरहेको छौँ। अब अर्को चिजमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी कर्टेसी नै जान्दैनौँ। हाम्रो कर्टेसी अपनाउने चलनै हाम्रो राम्रो छैन। हामी धेरै मान्छौँ उसलाई, एकतिर चाहिँ मान्दै मान्दैनौँ, एकतिर धेरै मान्छौँ। अब धेरै मान्ने भने चाहिँ के भन्दा, तपाईँको घर अगाडि एउटा मान्छे अलिक सानो घर भएको मान्छे छ अरे, तपाईँको ठुलो घर छ, एउटा तपाईँको घर अगाडि एउटा सानो घर भएको मान्छे, तपाईँ त एकदम डेमोक्रेटिक मान्छे, तपाईँ त मोडर्न मान्छे, त्यो मान्छे दिनका दिन आएर तपाईँको घरमा आएर कुरेर बसेर नमस्कार गऱ्यो भने तपाईँलाई राम्रो लाग्दैन नि त्यो, किन यो मान्छे आएर होला, अब फेरि आज मर्निङ वाक गर्दैला त्यो बाहिर बसिरहेको होला, त्यो फेरि नमस्कार गर्छ त्यसले भनौँ, आफूलाई बोर लाएर आउँछ त्यो है। तर त्यो मान्छे 7 दिन त्यहाँ पछि आएन भने ए त्यो त दिनका दिन नमस्कार गर्न आउँथ्यो, आज किन आएन हो त्यो भनेर त्यो पनि आशा हुन्छ फेरि। त्यस्तै हाम्रो हरेक प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्री हुने बित्तिकै उहाँ जानुपर्ने ए अनि त्यो भएपछि अब अहिले त यिनीहरूलाई कस्तो भइसक्यो भने अब आशा हुने उनीहरूलाई, ए यिनीहरू प्रधानमन्त्री भएपछि हामी कहाँ आउँछन् अनि सबै ल यसो गर यसो गर यसो गर भनेर हामीले सब सिकाएर पठाउनुपर्छ।
हो, त्यो ट्रेन्ड नै बनाइसक्यो, एक्सपेक्टेसन नै।
त्योभन्दा अगाडि नै प्रधानमन्त्री हुनुभन्दा अगाडि नै हाम्रो एम्बेसडरले सिकाउनुपर्छ।
न गएन भने के हुन्छ खासमा? यो चलन चाहिँ कहाँबाट आयो, किन आयो?
होइन अब म जाँदै जान्न भनेर नजानु चाहिँ नराम्रो हो।
अब अहिले त हामीले ट्रेन्ड सेट गरिसक्यौँ, अब त एकैचोटि अल अफ सडन नजानु भनेको त्यो समथिङ एल्स देखिन्छ।
हो
तर यो ट्रेन्ड आयो किन त? किन इन्डिया नै जानुपर्ने चाहिँ किन भएको सुरुदेखि नै?
त्यही हो, खुसी पार्न गएको। किन भन्दाखेरि हाम्रो 7 सालदेखि नै नेपालमा प्रजातन्त्र ल्याउन गर्न सबै इन्डियाले मद्दत गर्यो है। त्योभन्दा अगाडि पनि थियो त्यो राणाहरूको पालामा पनि त्यो नेपाल खाइदेला भनेर अथवा राणा शासनै हटाइदेला नेपाल खाइदेला भनेर राणाको प्रधानमन्त्रीहरू एकदम त्यो भाइसरायहरूको चाकरी गर्थे। अनि त्यहाँ कुनै ठुलो इन्डियाको अमेरिका के अरे बेलायतको राजाहरू दुई तिनचोटि आए इन्डिया, आउँदाखेरि पनि त्यहाँ नेपालको जङ्गलमा ल्याएर चाहिँ त्यहाँ सिकार खेलाए, टन्न चाहिँ जनावरहरू दिएर पठाए, त्यसो गरेर खुसी पार्थे। त्यो खुसी पार्ने चलन अब हाम्रो यो फेरि यो धर्ममा पनि त्यही छ। हामीले गएर मन्दिरमा गएर बोका काट्ने भने भगवान्लाई नै हामी खुसी पार्न जान्छौँ। त्यो बोकालाई पनि त्यो भगवान्ले जन्माएको, हामीलाई पनि त्यो भगवान्ले जन्माएको। अब त्यो बोका काटेर भगवान् खुसी होला त छ भने उसको रगत दिएर फेरि खान पर्ने होला त भगवान्, ए म बल्ल ल्याएर रगत दियो भनेर। त्यो हाम्रो आफ्नो सामन्ती मानसिकता, एउटा सामन्तीको घरमा, एउटा इन्डियाको एउटा चौधरीको घरमा चाहिँ एउटा बोका ठुलो बोका लिएर गएर चामल लिएर गएपछि खुसी भएर अच्छा के गयो भनेर उसले लुगामुटाहरू राम्रो गर्दै हाँस्दै हामीले त्यसरी सोध्छौँ। तर गरेन भने नि इन्डिया रिसाउँदैन जस्तो लाग्छ मलाई। तर हामीले उसलाई चाहिँ त्यो कुरो कन्भे गर्न सक्नुपर्छ।